एमालेको हिजो सम्पन्न महाधिवेशनमा केपी ओलीले विजय गरेर आए। जनतालाई केपी ओली मन नपरिरहेको बेलामा एमाले के भन्नु केपी ओलीलाई नै विजय गरेर पठायो। त्यसपछि गएर नेपाली काङ्ग्रेसमा महाधिवेशनै हुन सकिरहेको छैन। नेपाली काङ्ग्रेसमा भन्नुपर्दाखेरि के भइरहेछ सायद नेपाली काङ्ग्रेस आफैलाई थाहा छैन। र अर्को भनेको चाहिँ नेकपा टुक्रा टाक्री टुक्रा टाक्री मिलेर पार्टी बन्दैछ। यसरी हेर्दै गर्दाखेरि यी तीन राजनीतिक दलले चाहिँ जुन चाहिँ नेपालमा परिवर्तन हुने गर्दछन् यसलाई आत्मसात गर्न नसकेको देखिन्छ र यी राजनीतिक दलहरू केवल सुन्निएको मान्छे जस्तो मात्र छन्। एउटा मोटो मान्छे जो साँच्चैमा मोटो हुन्छ त्यसको सट्टामा यी तीनटा राजनीतिक दल केवल सुन्निएका मान्छे जस्ता छन् र सायद आउँदा भविष्यमा यी तीन राजनीतिक दलको पतन निश्चित छ यदि यिनीहरूले आफ्नो के भन्नु कार्यशैलीमा अथवा अन्य कुनै पनि कुरामा परिवर्तन गरेन भने। नेपाली राजनीतिक इतिहासमा यी राजनीतिक दल जसको मैले अघि मात्र कुरा गरेँ यिनीहरूको भूमिका असाध्यै नै महत्त्वपूर्ण छ। तर हालको समयमा यिनीहरूका जे जस्ता बेहोरा देखिन्छन् अथवा क्रियाकलाप देखिन्छन्, यदि यसमा परिवर्तन नआउने हो भने यिनीहरूको पतन निश्चित छ। हस् त, धन्यवाद।